तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रम शुभकामना सङ्गालोमा। कार्यक्रममा आज प्राविधिक साथी हुनुहुन्छ मनोज दाहाल, अनियरमा छु म विष्णु राई र आज अनियरमा म मात्रै नभएर अलि धेरैजना छौँ। अलिक विशेष किसिमको कार्यक्रममा चाहिँ आज हामी अगाडि बढिरहेका छौँ भनेर अगाडि मैले एउटा स्ट्याटस अपलोड गरेर पनि जानकारी गराएकी थिएँ। सोही अनुसार आज हामी चाहिँ केही विशेष कार्यक्रम पनि छ, यो हुन्छ नि 45 मिनटको समय अवधिभर साथमा तपाईँका शुभकामना आदान प्रदान त गर्ने नै छौँ। र कार्यक्रममा आज शुभकामना सङ्गालोका प्रायोजक सयपत्री मिडिया ग्रुप प्रवास नेपालले चाहिँ प्रवास नेपालमा आबद्ध सदस्यहरूले चाहिँ अर्को एउटा बिरामी जो अर्को एउटा पीडालाई चाहिँ मलमपट्टिको रूपमा पुग्न चाहिँ कोसिस गर्नुभएको छ अथवा पुग्नु भएको छ र सोही कार्यक्रम चाहिँ हामी आजको सुरुवातमा राख्नेछौँ। सेवा नै धर्म हो भन्ने नाराका साथ चाहिँ कामहरू गरिरहेको सामाजिक कार्यमा समर्पित मिडिया सयपत्री मिडिया ग्रुप प्रवास नेपालले आज क्यान्सर रोगसँग लडिरहेका हेमबहादुर कुरुम्बाङ्ग जो फेदाप गाउँपालिका वडा नम्बर 1 सिमरे निवासी हुनुहुन्छ, उहाँलाई चाहिँ आर्थिक सहयोग गर्दैछ। र घातक क्यान्सरसँग लड्दा लड्दै चाहिँ घरमा भएका जायजेठाले धान्न नसकेपछि सम्पूर्ण आमा बुवाहरूलाई आफ्नो ज्यान बचाउन हेमराजले गर्नुभएको अपिललाई मनन गर्दै सयपत्री मिडिया ग्रुप प्रवास नेपालका मार्केटिङ प्रमुख निता निराशी पन्थाको संयोजनमा चाहिँ 2077 साल मङ्सिर 18 गतेदेखि पुस 27 गतेसम्म सञ्चालन गरेको अभियानमा चाहिँ धेरैजना हाम्रा सहयोगी मनहरूले सहयोग पनि गर्नुभएको छ। यति बेला उही जो क्यान्सर पीडित हेमराजका आफन्त उहाँका भाइ हुनुहुन्छ हामी समक्ष, उहाँ हुनुहुन्छ बम बहादुर लिम्बू भने त्यसै गरी सयपत्री मिडिया ग्रुप प्रवास नेपालका मार्केटिङ प्रमुख नेपालका निता निराशी पन्थाकजी हुनुहुन्छ हामीसँग। हाम्रो बम बहादुर सर र निता निराशी पन्थाकलाई कार्यक्रममा स्वागत गर्छु म।
हजुरहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद है त।
त्यसै गरी जानकारी गराइहालौँ हाम्रा रेडियो सुन्ने साथीहरूलाई, हामीसँगै हुनुहुन्छ सयपत्री मिडिया ग्रुप प्रवास नेपालका सदस्य सीता निङ्लेको, त्यसै गरी हाम्रा सहकर्मी कृष्ण सर, उहाँहरू पनि ब्याक साइडबाट चाहिँ हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा प्रसारण गर्न युट्युबमा राख्नको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। विशेष गरेर हाम्रो बमबहादुर दाईसँगै कुराकानी गरौँ है। हेमराज सर अथवा हेमराजजीलाई चाहिँ कहिलेबाट यो समस्या भएको थियो, सुरुवातमा कस्तो खालको समस्या दिएको, त्यस पछाडि चाहिँ अहिलेको अवस्था के छ उहाँको?
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। हेमबहादुर कुरुम्बाङ्ग उहाँको खास नाम हो र उहाँ निकै अगाडिदेखि यो खुट्टामा एक प्रकार दायाँ खुट्टामा चाहिँ एउटा घाउ सङ्क्रमण भएको थियो, सानो घाउ, जसलाई चाहिँ एउटा मेडिकल भाषामा गङ्ग्रेन भनेर भनिँदो रहेछ। त्यो चाहिँ एउटा सङ्क्रमण भएर चाहिँ पछि उहाँ घरमा चाहिँ बस्दाखेरि त्यो वर्षायाममा चाहिँ विशेष गरी हिलो पानीमा हिँड्दाखेरि उहाँको सङ्क्रमण बढ्दै गएपछि चाहिँ त्यसलाई समयमा अब गाउँघरमा विकट ठाउँमा चाहिँ उपचार र चाहिँ त्यसलाई निदान गर्ने एउटा चाहिँ राम्रो हस्पिटलहरू नहुँदाखेरि त्यसलाई समयमै चिन्न नसकेको अवस्था भएको हुनाले उहाँको चाहिँ त्यो घाउ सङ्क्रमण हुँदै हुँदै त्यसलाई क्यान्सरको रूपमा फैलिसकेको अवस्था रहेको थियो। र पछि गएर चाहिँ लगभग यो असोजको अन्तिम सातातिर चाहिँ उहाँलाई विशेष गरी अब मेरै दाई, गाउँको एकदम नजिकको दाई, आफ्नो भित्रकै दाई भएको हुनाले मैले पनि उहाँलाई सम्पर्क गरेर चाहिँ उहाँलाई हस्पिटलसम्म पुर्याउने मैले व्यक्तिगत रूपमा यातायातको व्यवस्थाहरू मैले गरिदिएको थिएँ। र उहाँ चाहिँ त्यस पछाडि तल नोबेल हस्पिटलमा चाहिँ जानको लागि मैले व्यवस्थापन गरिदिएको थिएँ। र त्यस पछाडि चाहिँ उहाँले चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको एउटा मेडिकल रिपोर्टमा चाहिँ उहाँको क्यान्सर भइसकेको अवस्था हुनाले उहाँको खुट्टा चाहिँ एम्प्युट गर्ने भन्छ, त्यसलाई चाहिँ काटेर फाल्ने अवस्था सिर्जना भइसकेको थियो। र त्यो अवस्था सिर्जना भइसकेको अवस्थामा चाहिँ उहाँको अलिकति खर्चहरू, अब त्यो आर्थिक स्थिति अलिक कमजोर पारिवारिक अवस्था भएको हुनाले उहाँसँग सहकार्य गर्दै गर्ने क्रममा चाहिँ निकै उसको 5-6 लाख रुपियाँ लाग्ने अवस्था आएको थियो। र त्यसमा चाहिँ उहाँको अनुरोध अनुसार मैले चाहिँ उहाँलाई एउटा चाहिँ सहयोग सङ्कलन अभियान क्यान्सर पीडित हेमबहादुर कुरुम्बाङ्ग लिम्बू भनेर चाहिँ मैले चाहिँ अभियान एउटा चाहिँ होस्ट गरिराखेको थिएँ। र म विशेष गरी यस्तो सामाजिक कामहरूमा अलिकति संलग्न भएको लगभग एक वर्ष अगाडिदेखि नै हो। यसभन्दा अगाडि पनि मैले पूर्णमाया निङ्लेको बचाउ अभियान फेदाप 1, उहाँ पनि क्यान्सरबाटै पीडित हुनुहुन्थ्यो।
अहिले हाम्रो हेमराजजीको अवस्था चाहिँ कस्तो छ त, जो क्यान्सर पीडित हुनुहुन्छ?
त्यो अगाडि पनि मैले यस्ता सञ्चालनहरू गर्दै आएको थिएँ र उहाँको अवस्था चाहिँ अहिले त्यस पछाडि आएर उहाँ चाहिँ अहिले लगभग 1.5 महिना 2 महिनै भनौँ हस्पिटलको बसाइ पछाडि उहाँ अहिले त्यहाँ खुट्टा काटिसकेर चाहिँ उहाँको जुन त्यसलाई चाहिँ औषधि उपचार गरेर अब त्यसमा चाहिँ उहाँको खुट्टा काटिएर चाहिँ घरमै अहिले चाहिँ लगभग उहाँको कहिले भन्दाखेरि चाहिँ पुस 23 गते हस्पिटलले डिस्चार्ज गर्यो र अहिले 26 गते उहाँ चाहिँ घरमा आएर रहनुभएको छ।
घरमै उपचाररत हुनुहुन्छ।
हजुर हजुर,
मैले फोटो मार्फत पनि अपलोड गरेको छु र जानकारी गराएको छु। प्रत्यक्ष स्थलमा म आफै पुग्न नसके पनि विभिन्न क्षेत्रका हाम्रा जानकारहरूबाट लिँदाखेरि चाहिँ उहाँले अहिले घरमा नै उपचार गरिराख्नु भएको छ। उहाँको अहिले पारिवारिक स्थिति, घरमा को को हुनुहुन्छ?
घरमा उहाँको श्रीमती पनि कमजोरै हुनुहुन्छ, अलिकति रोगी नै हुनुहुन्छ, के गर्ने आर्थिक क्रियाकलाप गर्ने अवस्था छैन। र एकजना छोरा हुनुहुन्छ, छोरा पनि त्यस्तै अब आर्थिक अवस्था न्यून नै रहेको छ। र अहिले चाहिँ विशेष गरी अब मैले अनुरोध गरेको थिएँ उहाँको घरमा अब श्रीमती अथवा छोरा, निज छोरालाई नै आउने मैले चाहिँ ल्याउन चाहिँ कोसिस गरेको थिएँ, तर उहाँले अलिकति व्यस्तताको बावजुद अङ्कलहरू नै गएर चाहिँ रिसिभ गरिदिनु, तपाईँले कार्यक्रम होस्ट गरेको हुनाले केही फरक पर्दैन भन्ने हिसाबले उहाँले चाहिँ प्रयत्न गरेर म आएको छु।
विशेष गरी अब बिरामी हुनुहुन्छ, आफू स्वयं केही गर्न नसक्ने अवस्थामै हुनुहुन्छ। अहिले हामीले हेरिसकेका छौँ उहाँको फोटोहरू पनि, घरमै भए पनि होइन। र उहाँलाई दैनिक रूपमा खान, बस्न अनि अगाडि जीवनलाई बढाउनको लागि पनि केही आर्थिक सहयोगहरूको चाहिँ आवश्यक देखिएको छ। यी आवश्यकतालाई मध्यनजर गर्दै चाहिँ आज केही रकमहरू पनि सङ्कलन भएको जानकारी गराउँछौँ हामी। र रकम चाहिँ सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ सयपत्री मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष, मिडिया प्रेमी तथा समाजसेवी अमृत कुरुङबाङ, तेह्रथुम फेदाप गाउँपालिका 1, साबिक सिमले 8, हाल चाहिँ केएसएबाट उहाँले नगद रु 5000। त्यसैगरी उपाध्यक्ष मिडिया प्रेमी तथा समाजसेवी सुभाष राई समेत पाँचथर फालेलुङको साथी उहाँले नगद रु 1000। प्रथम उपाध्यक्ष मिडिया प्रेमी तथा समाजसेवी निशान योङ्हाङ इलाम माङसेबुङ, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ, उहाँले नगद रु 5057 रुपियाँ। त्यसैगरी सचिव सरिता राई इलाम माङसेबुङ नगद रु उहाँले 1000। त्यसैगरी सहकोषाध्यक्ष अशोक इदिङ्गो नो टेन्सन ताप्लेजुङ उहाँले नगद रु 1500। त्यसैगरी मार्केटिङ प्रमुख नेपाल निता निराशी पन्धाक लिम्बू मेनछाइम गाउँपालिका 1 साबिक पौठा हाल चाहिँ म्याङलुङ बजार उहाँले नगद रु 1000। सल्लाहकार समाजसेवी सबिन कुरुङबाङ तेह्रथुम फेदाप गाउँपालिका 1 साबिक सिमले 8 हाल केएसए नगद रु 5000। त्यसैगरी सदस्य सुशील कुरुङबाङ तेह्रथुम फेदाप गाउँपालिका 1 साबिक सिमले 8 हाल केएसए नगद रु 4424 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। सदस्य रमेश दर्जी दर्नाल तेह्रथुम फेदाप गाउँपालिका 5 साबिक इसिबुदुई ज्यामिरे हाल युएईमा हुनुहुन्छ उहाँले नगद रु 5015 रुपियाँ। त्यसैगरी विशेष सल्लाहकार मकर लिम्बू कुरुङबाङ फेदाप गाउँपालिका 1 साबिक सिमले 8 हाल केएससीमा हुनुहुन्छ, उहाँले नगद रु 2000। सदस्य अन्जान श्रेष्ठ तनहु गण्डकी प्रदेश हाल कतारबाट उहाँले नगद रु 3006 रुपियाँ। सदस्य राजेश लिम्बू कुरुङबाङ फेदाप गाउँपालिका 1 साबिक सिमले 8 हाल केएसएबाट नगद रु 5000। विशेष सल्लाहकार अमृता खवाहाङ लिम्बू पाँचथर फाक्तेप नगद रु 1050 रुपियाँ। सदस्य मौसम देउमान कुरुङबाङ फेदाप गाउँपालिका 1 साबिक सिमले 8 हाल कोरियाबाट नगद रु 5000। त्यसैगरी सदस्य समाजसेवी प्रताप मगर तनहु हाल केएसए नगद रु 3000। सदस्य समाजसेवी खुस गुरुङ गोर्खा हाल चाहिँ केएसएमा हुनुहुन्छ, उहाँले चाहिँ नगद 3000 र सयपत्री मिडिया ग्रुप प्रवास नेपालका सदस्य सीता निङ्लेकोले नगद रु 550 गरी आज 51,602 रुपियाँ चाहिँ हाम्रो क्यान्सर पीडित हेमराज कुरुङबाङ लिम्बूलाई हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरणको लागि यति बेला स्टुडियोमा सयपत्री मिडिया ग्रुप प्रवास नेपालका नेपाल मार्केटिङ प्रमुख निता निराशी पन्धाक हुनुहुन्छ र हस्तान्तरण जुन रकम लिइदिनको लागि चाहिँ म बम बहादुर लिम्बूलाई अनुरोध गर्छु र रकम हस्तान्तरण गर्नको लागि निता निराशी पन्धाकलाई अनुरोध गर्छु म।
र यति बेला चाहिँ हेमराज लिम्बू जो खुट्टामा क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई रकम हस्तान्तरण भइरहेको जानकारी गराउँछु। र यो हजुरहरूले रेडियो मेनसाम 103.4 मेगाहर्जबाट प्रत्यक्ष सुनिराख्नु भएको छ। सयपत्री मिडिया ग्रुप प्रवास नेपालको हुन्छ नि फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ भने मेनसाइम अनलाइन टिभी, मेनसाइम टिभी र सयपत्री अनलाइन टिभीबाट पनि हजुरहरूले चाहिँ यो युट्युब मार्फत हेर्न सक्नुहुनेछ आजको यो हस्तान्तरण कार्यक्रम। अब म नितासँग थोरै कुराकानी गर्छु। हजुरहरूले यो मिडिया ग्रुप बनाएर चाहिँ विभिन्न रोगी पीडित अनि रेडियो कार्यक्रमहरूलाई अझ सक्रिय रूपमा सञ्चालन गर्नको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। सामान्य भन्दाखेरि हामीलाई पैसा कमाउन त्यति धेरै सजिलो छैन, कुनै क्षेत्रमा जुनै क्षेत्रमा रहेर पनि ती आफूले दुःख गरेर कमाएका पैसाहरूलाई केही रकमहरूलाई सामाजिक क्षेत्रमा चाहिँ छुट्याएर त्यसरी समाजसेवा गर्दाखेरि हजुरहरूलाई चाहिँ कस्तो अनुभूति हुन्छ? आज कस्तो अनुभूति भइरहेको छ?
धन्यवाद विशेष गरी हाम्रो विष्णु सिस्टरलाई पनि। मलाई चाहिँ हाम्रो अब हामीले एक दुई रुपियाँ बचाएर होइन कोही साथीको ज्यान बन्छ भने उहाँहरूलाई हामीले एक दुई रुपियाँ सहयोग गर्दाखेरि होइन एकदमै राम्रो लाग्छ। किनभने अब सबैको मान्छेको आफ्नो आफ्नो हुन्छ, अब कतिपय आधा वयसमा यस्तो भएर भइरहेको हुन्छ, यस्तो मानिसहरूलाई हामीले एक दुई रुपियाँ सहयोग गरेर उहाँहरूलाई ज्यान बन्छ भने हामीलाई त्यसमा खुसी नै लाग्छ। किनभने एउटा हामीले यो समाजसेवाकै लागि हामीले यो ग्रुप खोलेको हो, आफूले जति सक्दो सहयोग गरौँ, जस्तै अब पीडित मान्छेहरूलाई गरेर होइन, त्यही भएर एकदमै खुसी नै लाग्छ भन्नुपर्छ है त।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु सयपत्री मिडिया ग्रुप प्रवास नेपालका सम्पूर्ण मेम्बरहरूलाई। तपाईँहरूको यति फराकिलो मनलाई हामी सम्मान गरिरहन्छौँ। अब हाम्रो हेमराजजीको तर्फबाट सयपत्री मिडिया ग्रुप प्रवास नेपाल जो यतिका रकम उहाँले सङ्कलन गरेर हस्तान्तरण गरिएको छ आज, हेमराज लिम्बूका भाइ पर्नुहुन्छ उहाँ बमबहादुर, के भन्नुहुन्छ तपाईँ?
म यो सहयोग सम्बन्धमा के भन्छु भने विशेष गरी सयपत्री मिडिया ग्रुपका अध्यक्ष अमृत कुरुम्बाङ्ग लिम्बू, उहाँ साइनले भतिज पर्नुहुन्छ। हाम्रो कुराकानी रेगुलर भइराखेको छ। उहाँले विशेष गरी चाहिँ पहल गरिदिनु भएकोमा म उहाँलाई एकदम धेरै आभार व्यक्त गर्दछु र बिरामीको तर्फबाट पनि उहाँलाई चाहिँ एकदमै धेरै मुरी मुरी धन्यवाद साथै आभार व्यक्त भएको कुरा चाहिँ म उहाँलाई प्रेषण गर्न चाहन्छु। यद्यपि उहाँहरू चाहिँ आफ्नो सानो मतलब श्रमजीवी व्यक्तिहरू चाहिँ आफ्नो घाँस काटेर थोरै यसरी चाहिँ दुखी पीडितहरूको घाउमा चाहिँ मलम लगाउन सफल भइराख्नु भएको छ। यसमा चाहिँ हामीले उहाँहरूप्रति चाहिँ सधैँ नै गर्व गर्ने, उहाँहरूप्रति सधैँ नै हामीले चाहिँ आदर व्यक्त गर्नुपर्दछ र बिरामीको तर्फ, बिरामीको सम्पूर्ण परिवारको तर्फबाट पनि उहाँहरूलाई एकदम आदर र सम्मान साथै एकदम उहाँहरूप्रति चाहिँ ठुलो सम्मान व्यक्त भएको कुरा उहाँलाई म प्रेषण गर्न चाहन्छु। त्यसै गरी यहाँ सहयोग जति चाहिँ कलेक्सन गरेर आउनुभयो निता निराशी बहिनीज्यू, साथै कार्यक्रम सञ्चालिका बहिनीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब अर्को कुरा, उहाँलाई खुट्टा काट्दाखेरि अहिलेसम्म भएका उपचारहरू गर्न र अझ पनि उहाँलाई त सहयोगको चाहिँ आवश्यक छ होइन? हामीले नर्मली उहाँको शारीरिक रूपमा हेर्दा र पारिवारिक स्थिति चाहिँ बुझ्दाखेरि नजिकबाट निहाल्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर।
जो साथी रेडियो सुनिराख्नु भएको छ, हाम्रो फेसबुक मार्फत प्रत्यक्ष हेरिराख्नु भएको छ, युट्युब हेरिराख्नु भएको छ, उहाँलाई के अपिल गर्नुहुन्छ? नै
अब यसमा उहाँको अहिले अब एउटा अपाङ्ग व्यक्तिको रूपमा उहाँ चाहिँ अब आइसक्नु भएको छ। अपाङ्ग भएपछि अब हाम्रो मात्रै होइन, गाउँ समाजको मात्रै होइन, राज्यको पनि एउटा दायित्व थपिन्छ। त्यसमा हामीले चाहिँ उहाँलाई चाहिँ अब राज्यले पाउने केही सरसुविधाहरू हुन्छ यस्ता अपाङ्ग व्यक्तिहरूलाई एउटा राज्यको नर्म्समा, त्यो राज्यको नर्म्समा उहाँलाई चाहिँ हामीले पुर्याउने सहयोग गर्ने गरेर चाहिँ त्यहाँसम्म पुर्याउनु पर्दछ हामीले। र हामी राज्यको नर्म्स, राज्यले चाहिँ उसलाई जिम्मेवारी लिन सक्दैन अथवा नसकेको खण्डमा हामीले पनि केही थोरै अब त्यस्तै आपत सहयोगहरू पऱ्यो भने गर्नु नै पर्दछ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। र यही कुराहरू म पनि सम्पूर्ण श्रोतावर्ग, सम्पूर्ण सहयोगी महानुभावहरूलाई यही कुरा व्यक्त गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। आज यो कार्यक्रम शुभकामना सङ्गालोको समयमा नै हामीले चाहिँ एउटा केही सामाजिक काम गर्न सफल भएका छौँ। एकदम खुसी लागेको छ मलाई। विशेष गरी यही कार्यक्रम शुभकामना सङ्गालोको प्रायोजक सयपत्री मिडिया ग्रुप प्रवास नेपालका सम्पूर्ण मेम्बरहरू जो उहाँहरूले चाहिँ आज एउटा जुन घाउमा मलमपट्टिको रूपमा पुग्न सफल हुनुभएको छ, उहाँहरूलाई बधाई पनि दिन्छु। र जो बिरामी हुनुहुन्छ क्यान्सर पीडित हेमराज लिम्बू, उहाँलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना दिँदै यो हाम्रो हस्तान्तरण कार्यक्रम चाहिँ सकिएको जानकारी गराउँछु। तपाईँले कार्यक्रम चाहिँ 10 बजेसम्म सुन्न सक्नुहुन्छ। अब पालो तपाईँका आफ्ना आफन्तजन साथीभाइहरूलाई शुभकामना दिने चिठी 3वटा प्राप्त भएको छ। आज बुधबारको बसाइमा हामी चिठी मार्फत शुभकामनाहरू सङ्घाल्छौँ, तर हामी टेलिफोन मार्फत पनि कुराकानी गर्ने जानकारी गराउँदै 02646 689 डायल गर्दै गर्नुहोस्। तपाईँ केही समयपछि म तपाईँका चिठी पत्रका शुभकामना अनि टेलिफोन मार्फतका शुभकामना सङ्घाल्न तपाईँको रेडियो सेटमा उपस्थित हुनेछु।
आयुर्वेद, गौतम आयुर्वेद, गौतम आयुर्वेद।
एकछिन फोटो खिच्नुपर्छ ल।
Thank you हाम्रो लाइभ हेरिदिनु भएकोमा है।
एकचोटि यता हेरिदिनु ल तपाईँहरूले।